वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
शुभ प्रभात, जय मसीह। कार्यक्रम वास्तविकताको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आजको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। सधैँको शनिबार झैँ यो साता पनि कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर म आशा तपाईहरूको माझ उपस्थित भइसकेकी छु। प्रिय दर्शकवृन्द, कार्यक्रम वास्तविकताप्रति तपाईहरूले देखाउनु भएको प्रेम र दिनुभएको सुझाव र सल्लाहप्रति हामी धन्यवादी छौँ। आउने दिनहरूमा पनि तपाईँ र हाम्रो सम्बन्ध अझ प्रगाढ हुँदै जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। कार्यक्रममा आज पनि तपाईहरूले केही ख्रिस्टीय भजनहरूको साथमा धर्मशास्त्र बाइबलबाट प्रवचन सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, पवित्र धर्मशास्त्र बाइबलमा लेखिएका परमेश्वरका जीवित वचनहरू जुन वास्तविक हुन्, तिनै वचन र सन्देशहरू तपाईहरूसँग बाँड्ने प्रयास हो कार्यक्रम वास्तविकता। यसैले हामी आशा गर्छौं यो कार्यक्रम हेरेर तपाईहरूले आफ्नो जीवनमा आशिषको महसुस गर्नुभएको छ। धर्मशास्त्र बाइबलले भन्छ, तपाईको वचन मेरो खुट्टाको लागि ज्योति हो। तसर्थ अबको प्रहरमा पवित्र धर्मशास्त्र बाइबलबाट प्रवचन डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकताको मुख्य आधार बाइबल धर्मशास्त्र हो, जसलाई परमेश्वरको वचन भनिन्छ। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर संसारका सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न र अनन्त जीवन दिन आफ्नै प्राण अर्पण गर्नुभयो। विगत केही महिनादेखि मैले यही च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 15औं अध्यायको 11 देखि 24 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका घरमा धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टै राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। अहिले भर्खरै पढेको खण्डमा एकजना बाबुका दुई छोरा मध्ये कान्छो चाहिँको बयान गरिएको छ, जसले आफ्नो बाबुबाट आफ्नो हिस्सामा पर्ने धन सम्पत्ति मागेर एउटा टाढा देशमा गएर सबै सम्पत्ति उडायो र खाँचोमा पर्यो। अत्यन्तै नाजुक अवस्थामा पुगेपछि उसको होस खुल्यो र उसले आफ्नो बाबु कहाँ फर्केर जाने निर्णय गर्यो। आफ्नो हराएको छोरो फर्केको देखेर बाबुको हृदय दयाले भरियो र उनले त्यसलाई भव्य स्वागत गरे। आजको सन्देशको शीर्षक छ, पापी मानिस धर्मिजनमा परिवर्तन। यहाँ बयान गरिएको कान्छो छोराले एउटा पापी मानिसलाई देखाउँछ जो परमेश्वरबाट टाढा भएको छ र आत्मामा मरेको छ। यहाँ बताइएको बाबुले परमेश्वरलाई देखाउँछ, जसले पश्चाताप गरेर उहाँतिर फर्कने हरेक मानिसलाई भव्यताका साथ आफ्नो राज्यमा स्वागत गर्नुहुन्छ, क्षमा दिनुहुन्छ र धर्मी ठहराउनुहुन्छ। कसरी एउटा पापी मानिस परमेश्वरको नजरमा धर्मी ठहरिन्छ भन्ने सम्बन्धमा यस कथाले हामीलाई मुख्य तीनवटा कुरा सिकाउँछ। पहिलो, परमेश्वरबाट टाढा भएको मानिस। यहाँ बयान गरिएको कान्छो छोराले एउटा पापी मानिसको अवस्थालाई देखाउँछ। उसले सर्वप्रथम आफ्नो बाबुबाट अलग हुने निर्णय गर्यो। त्यसपछि उसले आफूसँग भएको धन सम्पत्ति उडाएर संसारको मोज मस्तीमा र आफ्नै इच्छामा जीवन बिताउन थाल्यो। अब उसमा भएका सबै कुराहरू सिद्धिए र ऊ रित्तो भयो। ऊ जीवनको नीच अवस्थामा पुगेर सुँगुर चराउने काम गर्न लाग्यो अनि उसले सुँगुरले फालेका कोसाहरू खाएर आफ्नो पेट भर्न थाल्यो। यो कथा येशूले भन्नुभएको एउटा पापी मानिसको दृष्टान्त हो। यो दृष्टान्तले कुनै पनि मानिस पापको कारण परमेश्वरबाट टाढा भएको अवस्था देखाउँछ। परमेश्वरबाट अलग हुने, आफ्नो इच्छा अनुसार जीवन बिताउने र संसारको बाटोमा हिँड्ने निर्णय मानिस आफैले गरेको हो। फलस्वरूप मानिस आत्मिक रूपमा रित्तो छ र परमेश्वरबाट हराएको अवस्थामा छ। जुन कुरा परमेश्वरको नजरमा घिनलाग्दो छ, नराम्रो छ, त्यही कुरा उसले गर्दछ। परमेश्वरबाट टाढा भएको मानिसको अवस्था यस्तै छ। तपाईँको अवस्था कस्तो छ? दोस्रो, आफ्नो पापी अवस्थाबाट फर्किएको मानिस। यो कथाले एउटा राम्रो कुरा यो देखाउँछ कि बाबुबाट टाढा भएको कान्छो छोरो अत्यन्तै नीच अवस्थामा पुगेपछि उसको होस खुल्यो। यहाँ यसरी लेखिएको छ, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। त्यस मानिसको चेत खुल्नु ठुलो कुरा थियो। उसले आफ्नो रित्तो अवस्था, नीच अवस्था र नाजुक अवस्थालाई देख्यो। उसले आफ्नो बाबुलाई र बाबुको घरलाई सम्झ्यो। अब उसले आफ्नो बाबु कहाँ फर्कने निर्णय गर्यो। यो एउटा साँचो पश्चातापको चित्र हो। यस कथामा बयान गरिएको मानिसले आफ्नो अवस्थालाई देख्यो र उसको चेत खुल्यो। जब कुनै मानिसले आफूलाई पापी देख्छ, त्यो पश्चातापको पहिलो कदम हो। धेरै मानिसहरूले आफ्नो पापी अवस्था देख्दैनन् र त्यही अवस्थामा सन्तुष्ट छन् र त्यही अवस्थामा रहन चाहन्छन्। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिसले आफ्नो पापको पश्चाताप गर्न पर्छ। अर्को कुरा यहाँ उल्लेख गरिएको, कान्छो छोराले आफ्नो बाबु कहाँ फर्कने निर्णय गर्यो। पश्चातापको यो दोस्रो कदम हो। मानिसले आफ्नो पापी अवस्था थाहा पाएर मात्र पुग्दैन, उसले त्यो पापमय अवस्थालाई छोड्ने र परमेश्वरतिर फर्कने निर्णय गर्नुपर्छ। नराम्रा कुरालाई छोडेर राम्रा कुराहरूको पछि लाग्नु, शैतानको बाटो छोडेर परमेश्वरको बाटोमा हिँड्नु, अधर्मको बाटो छोडेर धार्मिकताको बाटोमा हिँड्नु एउटा ठुलो निर्णय हो। पश्चातापको यो महत्त्वपूर्ण कदम हो। यो निर्णय गर्नलाई मानिसमा नम्रता चाहिन्छ, साहस चाहिन्छ, दृढता चाहिन्छ। तर त्यो निर्णय गरेर मात्र हुँदैन, मानिसले वास्तविक पश्चाताप गर्नुपर्छ। तेस्रो, परमेश्वरबाट धर्मी ठहरिएको मानिस। यहाँ भनिएको छ, त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। पश्चाताप गर्ने मानिसप्रति परमेश्वर कति दयालु हुनुहुन्छ भन्ने कुरा यो चित्रले देखाउँछ। मानिस जस्तोसुकै पापी भए तापनि उसले पश्चाताप गर्छ भने उसलाई उहाँले प्रेम साथ स्वागत गर्नुहुन्छ र अँगालो हाल्नुहुन्छ। परमेश्वर दयालु, कृपालु र प्रेमिलो हुनुहुन्छ। त्यति मात्र होइन, यहाँ भनिएको छ, त्यसका बाबुले आफ्ना चाकरहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो र पुष्ट्याइ राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। त्यो बाबुबाट टाढा भएको छोरो जतिसुकै फोहोरी र नराम्रो देखिए तापनि बाबुले त्यसलाई स्वीकार गरे र त्यसलाई नयाँ वस्त्र लगाइदिए र आनन्द मनाए। नयाँ वस्त्र भनेको धार्मिकताको वस्त्र हो। कुनै पनि मानिस आफ्नो पाप स्वीकार गरेर पश्चाताप साथ येशू कहाँ आउँछ भने उहाँले उसलाई स्वागत गर्नुहुन्छ र स्वर्गमा उसको निम्ति आनन्द मनाउनुहुन्छ। अघिसम्म एउटा पापी जीवन बिताएको मानिस येशूमा धर्मी ठहरिन्छ। यदि तपाईँ यहाँ बयान गरिएको हराएको छोरा जस्तै हुनुहुन्छ र येशू कहाँ आउनुहुन्छ भने येशूले नै तपाईँलाई धर्मी ठहराउनुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको प्रवचनमा तपाईहरूले धर्मशास्त्र बाइबलमा उल्लेख भएको एकजना बुबा र छोराको विषयमा सुन्नुभयो, जहाँ एउटा छोरा आफूलाई माया गर्ने बुबादेखि टाढा गएर पापमय स्वभावमा जिउन थाल्यो। आफू गलत बाटोमा भएको महसुस गरी उक्त छोरा पश्चातापी हृदय लिएर पुनः आफ्नो बुबाकोमा फर्किआउँदछ। बुबाले पनि आफ्नो छोरा फर्किआएकोमा भव्य स्वागत गरी आनन्द मनाएको कुरा हामीले थाहा पायौँ। धेरै पटक हाम्रो जीवनमा पनि मानवीय स्वभाव अनुसार हामीले गलत कदमहरू लिन्छौँ, जसले हामीलाई परमेश्वर जो हाम्रो बुबा हुनुहुन्छ उहाँदेखि टाढा लैजान्छ। तर परमेश्वरले हामीलाई सदैव माया गर्नुहुन्छ। यसैले यदि हामी हाम्रा पापमय स्वभावहरूलाई त्यागी पश्चातापी हृदयका साथ उहाँ कहाँ फर्की आयौँ भने हामीलाई पनि अवश्य क्षमा दिई उहाँको घरमा स्वागत गर्नुहुनेछ। यति मात्र होइन, हाम्रो दिनदिनैको जीवनमा पनि कतिपटक बाटो बिराएर वा गलत कदम लिएर हामी आफ्नै परिवार आफन्तजनहरूसँग पनि टाढा हुन्छौँ। तर यदि हामीले पश्चाताप गरी माफ माग्यौँ भने हाम्रो सम्बन्ध सबैजनासँग सुमधुर हुन सक्छ। यसकारण आज यो कार्यक्रम मार्फत हामी तपाईहरूलाई पनि आफ्नो सम्बन्ध, चाहे त्यो परमेश्वरसँग होस् वा अरू आफन्त साथीभाइहरूसँग होस्, क्षमा लिने र दिने गरी असल सुमधुर सम्बन्ध बनाउनुहोस् भनी उत्साह दिन चाहन्छौँ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ।
The Variety.
हो तिम्रो अनुग्रहको ऋणी छु म येशू, तिम्रो प्रेमको वर्णन नै गरौँ कसरी। तिम्रो अनुग्रहको ऋणी छु म येशू, तिम्रो प्रेमको वर्णन नै गरौँ कसरी। ओ हो हो आ, ला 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 आ, तिम्रो अनुग्रहको। हो लक्ष्यहीन यो जिन्दगीमा एउटा आशा बनिदियो, अर्थहीन यो जीवनलाई अभिषेक त बनाइदियो। हो लक्ष्यहीन यो जिन्दगीमा एउटा आशा बनिदियो, अर्थहीन यो जीवनलाई अभिषेक त बनाइदियो। येशू तिमीले, येशू तिमीले, तिम्रो अनुग्रहको।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह र सुझाव लेख्न नभुल्नुहोला। सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि तपाईहरूसँग हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।